देशको सम्पत्ति जलाउनेहरु धमाधम फन्दामा। चर्चित कलाकारदेखि युट्युबर भाग्य न्यौपानेसम्म छन् लिस्टमा। काठमाडौँ उपत्यकादेखि देशका विभिन्न ठाउँमा जेनजी आन्दोलनको नाममा भएको आगजनी, तोडफोड र लुटपाटमा संलग्न व्यक्तिहरूको पहिचान क्रमशः खुल्दै गएको छ। संसद भवन, सिंहदरबार, राष्ट्रपति भवनदेखि सर्वोच्च अदालतसम्म जलेका दिनका दृश्यहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। यस्ता भिडियोहरूले अचम्मको सत्य देखाएका छन्। आगजनीमा केवल युवा मात्र होइन, विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, कलाकार, युट्युबर र टिकटकरसम्म प्रत्यक्ष संलग्न देखिएका छन्। कोही मुखमा देशको झण्डा भिरेर भिडलाई उक्साइरहेका छन्, कोही भिडियो खिच्दै आफ्नो जित भन्दै चिच्याइरहेका छन्। सर्वोच्च अदालत जल्दै गर्दा त्यही उपस्थित माओवादी निकट युवा नेता विष्णु ढुङ्गेलले भ्रष्टाचारीलाई छोड्नु हुँदैन भन्दै उक्साइरहेका दृश्य चर्चामा छन्। त्यसैगरी संगीतकार चेतन सापकोटा सिंहदरबार परिसरमा आक्रामक मुद्रामा देखिएका तस्बिर भाइरल बनेका छन्। लोकदोहोरी गायिका सुस्मिता छेत्रीले राष्ट्रपति भवन जलेको दृश्यमा फाइनल्ली गयो भन्दै खुसी व्यक्त गरेको आफ्नै टिकटक भिडियो सार्वजनिक गरेपछि आलोचना खेपिरहेकी छन्। टिकटकमा लाखौं फलोअर्स भएका मनोज केसीले संसद भवन अगाडि यो जित जनताको हो भन्दै चिच्याएको भिडियो पोस्ट गरेका छन्। युट्युबर भाग्य न्यौपानेले त भिडलाई नक्खु जेल पुगेर रवि लामिछानेलाई निकाल्न उक्साउने सम्म गरे। सोही अपिलपछि भिडले जेलमा आगजनी गर्दै कैदीहरूलाई भगाएको थियो। कान्तिपुर टेलिभिजनदेखि भाटभटेनी सुपर मार्केटसम्म दर्जनौ निजी र सरकारी संरचना जलेका यी घटनाहरूमा नेतादेखि कलाकारसम्मको संलग्नता देखिँदा जनतामा आक्रोश छ। भिडियो र तस्बिरका भरमा संलग्नहरूको पहिचान गर्दै प्रहरीले अनुसन्धान तीव्र पारेको छ। नेपाल प्रहरीले सार्वजनिक अपिल जारी गर्दै भनेको छ, 23 र 24 भदौमा भएका आगजनी, लुटपाट र अराजक घटनासँग सम्बन्धित तस्बिर, भिडियो वा सामाजिक सञ्जालका लिङ्कहरू हामीलाई पठाइदिनुहोस्। राष्ट्रिय सम्पत्तिमा आगो लगाउने यो अराजकताले देशलाई ठूलो घाउ दिएको छ। अब प्रश्न उठेको छ, आफ्नो परिचय र जिम्मेवारी सहित सार्वजनिक रूपमा नेतादेखि कलाकारसम्म देखिएका यी दृश्यहरूको जवाफ कसले दिने? क्यामेरामा कैद भएका यस्ता दृश्यहरूले इतिहासमा एउटा कडा प्रश्न खडा गरेका छन्। देश जलिरहँदा चुप लाग्ने कि सम्पत्ति जगाउनेतर्फ उभिने?